शुक्रबार आएको बाढीले बस्ती नै डुबानमा परेपछि घरबारविहीन भएका दलित समुदाय चिउरा, सख्खर र चाउचाउ खाएर भोक मेटाउन बाध्य भएका छन्। बाढीले सर्वस्व बगाएपछि कसरी बस्ने र के खाने भन्ने चिन्ताले पिरोलेको पीडितको गुनासो छ।
खोला खोला ढुकेर घर सबै बगायो, घर छैन, एउटा दुइटा घर छ, त्यो त पनि पानी ढुकेर केही भएको छैन, सबै भत्केको छ। हामीले खानु पनि पाएको छैन, पाल छैन। हामीले हेर्नु यस्तो हिलोमा बसिरहेको छौँ, हाम्रो केही छैन। हामीले अब यस्तै ल्याएर अलिअलि ल्याएको गाउँघरको मागी मागी खाइरहेको छौँ। हामीलाई केही सहारा गर्नु पर्यो।
बाढीले घर भत्काएको र लत्ता कपडा अन्नपात सहित चौपाया समेत बगाएको पीडितको भनाइ छ। विद्यालयमा आश्रय लिइरहेका पीडितले खाद्यान्न र बस्ने बासको व्यवस्था मिलाइदिन सरकारसँग आग्रह गरेका छन्।
घर भी बेघर बानी सन, पानी ढुक के घर सलकिला के बैठ गइल। लकड़ी चाही, कपड़ा लत्ता चाही, बर्तन भाड़ा, ई सब कुछो नुकसानी बा हमनी के। हमनी के हर चीज से परेशान बानी सन।
बस्तीमा विगतका वर्षहरूमा पनि बाढी आउने गरेको तर त्यसको दीर्घकालीन रोकथाममा सम्बन्धित निकायले ध्यान नदिएको स्थानीयको गुनासो छ। वर्षेनी आउने बाढीलाई तटबन्ध बनाएर रोक्न सके उठीबास नलाग्ने पीडितको भनाइ छ।
बजेट सम्बन्धी तटबन्धन लाउने, बाटो बनाउने, त्यसमा नि हामीले पठाएको। अहिलेसम्म त्यो तटबन्धन लाउने कतैबाट बजेट पनि आइएन। नगरपालिकाका हाकिम साहबलाई ल्याएर नि हामीले देखाएको यो ठाउँ कम्तीमा यसो अलि माटो पुरिदिने र अलि यता यो जुन खोला उछलेर आउँछ त्यहाँनिर अलि माटोले नि तटबन्धन लाउने भनेर पहल पटक पटक गरे, त्यो पनि पाइएन।
चिउराको भरमा गुजारा चलाउँदै आएका पीडितका लागि विभिन्न सङ्घ सङ्गठनहरूले राहत सङ्कलन गरी वितरण गरे पनि त्यो पर्याप्त हुन सकेको छैन।